नमस्कार दर्शकबिन, म लालबहादुर कटुवाल। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठकमा अवरोध सहित बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग राखेर गएको जेठ 13 गतेदेखि सदन अवरोध गर्दै आएका दुई दलले आज पनि अवरोध सहित बहिष्कार गरेका हुन्। आजको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर अवरोध गरे। सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि रास्वपाकी सांसद बिन्दबासिनी कंसाकारले भिजिट भिसाका नाममा नेपाली बेचिने काम भइरहेको भन्दै त्यसको उच्चस्तरीय छानबिनको माग गरिन्।
सम्माननीय सभामुख महोदय, म आज केवल प्रतिपक्षी सांसदको हैसियतले होइन, ठगिएका बेचिएका नेपालीहरूको पीडा र पानीको हाहाकारमा तडपिएका मधेसको आवाज लिएर बोल्दैछु। मधेसमा आज चापाकल सुकेका छन्, रोपाई हुन सकेको छैन, पिउने पानीका लागि मानिसहरू घर छोड्न बाध्य छन्, तर मन्त्रीहरू विदेश भ्रमणमै मस्त छन्। बारा, पर्सा, महोत्तरी पुग्नुपर्ने अर्जेन्सी सरकारलाई छैन। संसदमा हामी 48 दिनदेखि उभिएका छौँ। भिजिट भिसाको नाममा हुने सङ्गठित मानव तस्करबारे सरकारलाई खबरदार गरिरहेका छौँ। तस्करको सेटिङ नभत्किएको तथ्य आजकै राष्ट्रिय दैनिकहरूमा छापिएको छ। भ्रष्ट र तस्करहरूको सरकारसँग डराएका छैनन्। स्पेनको राष्ट्रिय सङ्घीय सम्मेलनमा समेत नक्कली सहभागी बनाएर लगिएको प्रमाण छ्यापछ्याप्ती छ, तर सरकारले न देख्छ, न सुन्छ, न संवाद गर्छ। त्यति मात्र होइन, टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारवाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार राजनीतिक संरक्षण र प्रशासनको मिलिमत्तोमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भिजिट भिसा मन्त्रीहरूको गोष्ठी लगायतका प्रकरणको छानबिनका लागि न्यायिक आयोग बनाउन माग गरेका छन्। आफ्ना कुराहरू राखेपछि दुवै दल बैठक छाडेर बाहिरिएका थिए।
म थप 2 मिनट समय माग्छु। सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भन्ने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने, यो यथास्थिति परम्परागत राजनीतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउनेतर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस् र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु। धन्यवाद।